मालिका गाउँपालिका 5 का रत्नबहादुर विकले 4 वर्ष अघिदेखि आँखा देख्न छोड्नु भएको थियो। उहाँलाई अब पुनः जीवनमा आँखा देख्छु भन्ने पनि लागेको थिएन, तर गाउँमै मोतियाबिन्दुको निशुल्क शल्यक्रिया भएपछि पुनः संसार देख्न पाउँदा उहाँ साह्रै खुसी हुनुहुन्छ।
अहिले 4 वर्ष भयो, अहिले एकदमै खुसी छु, राजी छु। अब जताकतै देख्न पाएँ, जे पनि देख्न पाएँ। अहिले अन्धधुन्धमा पहिले थिएँ, अहिले सब निकाम पुगेँ, लागेको थिएन। अब लाग्नु त कहाँबाट लाग्नु, त्यो त थाहै थिएन।
पालिकाले आयोजना गरेको शिविरबाट उहाँ जस्तै 57 जनाले पुनः संसार देख्ने अवसर पाएका छन्। नेपाल नेत्र ज्योति सङ्घ गुल्मीको सहयोगमा पालिकाले 8वटै वडामा पुगेर मोतियाबिन्दुको बिरामीको पहिचान र शल्यक्रिया गरेको हो। गाउँमै सेवा पाउँदा नागरिकको समय पैसा मात्रै बचेको छैन, पुनः संसार देख्ने सुनौलो अवसर समेत प्राप्त भएको छ, जसले गर्दा आफ्नो दैनिकी समेत सहज भएको नागरिकको भनाइ छ।
एकदम राम्रो लाग्यो। अब हामी विकट ठाउँमा बसेका, पहुँच नभएका, समयमा गएर उपचार गर्न नसक्ने मान्छेलाई पनि सरकारले यो सुविधा दिनु।
खुसी छु म त एकदम, पुरै नयाँ जिन्दगी मिलेछ। आँखा भनेको कुरो बहुत ठुलो रहेछ, धेरै दुःख दिने रहेछ आँखाले। अहिले त खुसी छु म त, धेरै धेरै खुसी छु।
नागरिकको स्वास्थ्यलाई मध्यनजर गरेर पालिकाले शिविरको आयोजना गरेको उपाध्यक्ष उपेन्द्र अर्याल बताउनुहुन्छ।
मालिकावासी कोही पनि कुनै रोगबाट पीडित भएर बस्नु नपरोस्। हामीलाई अप्ठ्यारो परेको बेला, हामीलाई रोग लागेको बेला स्थानीय सरकार हाम्रो साथमा छ भन्ने होस् भन्ने हाम्रो उद्देश्य हो।
भौगोलिक कठिनाई र नागरिकको चाहना बुझेर आयोजना गरिएको शिविरबाट 1246 जनाले आँखाको जाँच र निशुल्क औषधि पाएका छन्। आँखा जस्तो संवेदनशील अङ्गप्रति मालिका गाउँपालिकाले देखाएको चासो उदाहरणीय छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।